राज्यले गर्नुपर्ने कामहरू छ नै, त्यसलाई अलि प्राथमिकतामा राखेर आफ्नै कार्यकालमा गर्न सक्यो भने त्यसले एउटा सन्तुष्टि पनि दिन्छ र हाम्रो समाजलाई एउटा सुन्दर, सुव्यवस्थित र सबैले आत्मसम्मानको अनुभूति हुने गरिकन काम गर्ने जुन कामको अगाडि आउँछ, त्यसको लागि हामीले नेतृत्व लिनुपर्छ भन्ने लाग्छ। र यसमा लहान नगरपालिकाले धेरै काम अगाडि बढाइसकेको छ। वडाहरूले पहिचान गर्ने काम त्यसमा बाँकी छ, अझै त्यो निरन्तर गर्न सकिन्छ र पहिचान भइसकेपछि परिचय पत्र दिने कामहरू र केही कार्ययोजना बनेको छ, यसलाई प्राथमिकताको साथ अगाडि बढाउनमा यहाँ विषयगत शाखाहरूले पनि नेतृत्व लिइदिनुहुनेछ भन्ने आशा छ। र आज यहाँहरूले एकदम सकारात्मक तरिकाले हामी गर्छौँ भनेर भन्नुभएको छ। उपप्रमुखज्यूले पनि प्रतिबद्धता जनाउनु भएको छ र एउटा गर्नै पर्ने समिति छ, निर्माण गर्नुपर्ने, त्यो हामी चुकिरहेका छौँ, धेरै पहिला गर्नुपर्ने थियो, अहिले पनि नगरपालिकाले गरेको छैन यो समिति। र त्यो समिति बनाएर एउटा सुन्दर सुव्यवस्थित समाज निर्माणमा यो समितिले काम गर्न सक्छ। थोरै काम गरे पनि त्यसले यो किसिमको रिजल्ट दिन्छ। त्यसैले अब आगामी दिनमा जुन आज छलफल भएको छ, यो छलफल अनुसारको काम अगाडि बढोस् र लहान नगरपालिका द्वन्द्व पीडितको सवालमा राम्रो काम गरेको सबैजनाले सुन्न पाओस् भन्ने शुभेच्छा पनि राख्दै आजको कार्यक्रम यही नै समापन भएको छ र द्वन्द्व पीडितको।